मेरो भाइ गङ्गाराज मोक्तान इलाम नगरपालिका 9 निवासीको रसियामा मृत्यु भयो भनेर काउन्सिलर विभागले हामीलाई भन्यो र हामी छाँगाबाट खसेको जस्तो भयो। तर अब जे भयो भयो, अब लास ल्याइदेऊ न त भनेर हामीले फेरि त्यही विभागलाई भन्यौँ, त्यही परराष्ट्र मन्त्रालयमा गयौँ। तर पनि कहीँ कतैबाट ठाडो कान भएन, कहीँ कतैबाट हामीलाई सान्त्वना हामी गर्छौँ भनेर केही भएन। उल्टो के भनियो भने तपाईँहरू निवेदन दिनुहोस् कि हाम्रो त्यो मान्छेको उतै सद्गत गरियोस् र अस्तु यता ल्याइयोस् भनेर उल्टो त्यसो भन्यो। तर अब हामीले त कसरी त्यसो गर्नु र, अब हाम्रो भाइ खसेको छ, अब त्यही माथि अब लास ल्याउन, लास पनि हेर्नु नपाउनु त हाम्रो दुःखको कुरा हुन्छ। तर यो दुःख कसलाई भन्ने त, के भन्ने त भनेर सबै नेता र सबै विभाग धाइयो, कसैलाई केही भएन। त्यही भएर अब दुर्गा प्रसाईले चाहिँ विदेशमा भएको बेरोजगार बेवारिसे लास र अब त्यहाँ भएको मान्छेलाई क्षतिपूर्ति दिलाएर यता नेपाल ल्याउँछ भन्ने सुनियो र र्युमरहरू न्युज पोर्टलहरूमा सुनिएको भएर दुर्गा प्रसाईज्यूले केही गर्नुहुन्छ कि भनेर ठुलो आशामा हामी यहाँ आएको छौँ।
कति समय भयो तपाईँको भाइ रसिया जानुभएको, कति समय भयो?
मेरो भाइ रसिया गएको 2 महिना भयो। त्योभन्दा अगाडि दुबई गएको हो। हामीलाई त रसिया गएको फर्मल्ली थाहा भएन होइन, बुहारीसँग कुरो हुँदो रहेछ। अनि अब कसरी गयो के गयो, अब राज्य मौन छ। अब
अनि तपाईँहरूले सम्झाउनु भएन रसिया त इलिगल कन्ट्री हो, रसिया जान हुँदैन, नेपालबाट रोक लगाएको छ भनेर सम्झाउनु भएको थिएन?
हजुर, हामीले त सम्झाएको हो, अब पैसै सबै ठुलो कुरो होइन, रसिया नजाऊ भाइ, अब यतै आऊ, अब तिम्रो त्यहाँ पनि राम्रै छ भनेको। अब के गर्नु, ऋणले चेपेको। अब त्यस्तै अब नेपालको लाइफस्टाइल सबै अब राम्रै कमाउँ राम्रै खाउँ भन्ने कुराले छोटो समयमा धेरै कमाउने अब लोभले गर्दा अब भाइ रसिया गएर अहिले अब यस्तो खबर सुन्नु परेको छ हामीलाई।
अब परिवारले के भन्नुहुन्छ? अब जसरी पनि शव निकाल्न प्रयास गर्नु पर्यो भन्नुहुन्छ होला, के छ परिवारमा स्थिति अहिले कस्तो छ?
हजुर हजुर, परिवारमा हाम्रो कुरा के भइरहेछ भने अब हामी तामाङ हो, हाम्रो लामा पढाएर 3-4 दिन लामा पढाएर अन्तिम संस्कार धेरै राम्रो तरिकाले गर्छ। त्यो गरेन भने हाम्रो पितृले सराप छ भनेर भनिने कुरा छ होइन। अनि त्यो भएर हामीलाई चाहिँ एटलिस्ट अब पुरै डेमनेस भएको बडी भए पनि चाहियो, अब अङ्गभङ्ग भएको बडी भए पनि चाहियो भन्ने कुरामा अब सबै गाउँ नै एउटा अब जिल्ला नै वेट गरेर बसिरहेछ। तर अब यता सरकार मौन छ सर।
अब सही ढङ्गले आफ्नो धर्मअनुसार सद्गत गर्न पाऊँ भन्दा पनि नेपाल सरकारले त्यो शव नेपाल ल्याइदिन भन्ने तपाईँहरूलाई सहयोग गरेको छैन।
कतै पनि सहयोग गरेको छैन। उल्टो के भन्दैछ भने निवेदन लेख्नुहोस्, वडाबाट निवेदन लेख्न लाउनुहोस् कि उतै सद्गत गरी पाऊँ भनेर भन्दैछ। तर हाम्रो त्यो होइन। अब हाम्रो अब एउटा कल्चर राइट्स एन्ड रिचुअल्स भन्ने हुन्छ अब तामाङको, त्यो अनुसारले हाम्रो अब लामा पढाएर अब त्यसलाई अब दिन हेरेर अब सद्गत गर्नुपर्ने हुन्छ। त्यो भएर अब जे हुनु भइहाल्यो। अब हामीलाई चाहिँ लास चाहियो सरकार, लास र क्षतिपूर्ति सक्दो चाँडोभन्दा चाँडो दिउँ होला। किनकि अब त्यतिकै अलपत्र भएर परिवार पनि बसिरहेछ, बुढो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, 25-26 वर्षको श्रीमती, एउटा सानो भतिज छ होइन।
कहाँ कहाँ जानुभयो तपाईँ यो अनुरोध गर्न, यो जुन मेरो चाहिँ भाइको शव नेपाल ल्याइदिनु पर्यो भनेर अनुनय विनय गर्न तपाईँ कहाँ कहाँ जानुभयो?
म पहिलो त परराष्ट्र मन्त्रालय गएँ, तर त्यहाँ केही हुँदैन, हामी केही गर्न सक्दैनौँ, अब तपाईँ जानुहोस् काउन्सिलर विभाग, हाम्रै त्यो अन्तर्गतको हो, हामीलाई खासै थाहा हुँदैन भनेर काउन्सिलर विभागमा पठायो। अनि काउन्सिलर विभागमा जाँदाखेरि तपाईँहरूको यस्तो यस्तो भएको छ, एउटा निवेदन लेख्नुहोस्, के छ तपाईँहरूको गुनासो भनेर पहिला निवेदन लेख्न लायो। अनि त्यसपछि हामीले निवेदन लेख्यौँ, अब जे हुनु भइहाल्यो, अब हाम्रो सद्गत ए हाम्रो लास र हामीलाई कम्पन्सेसन चाहिँ चाँडो दिलाइदिनु भनेर हामीले निवेदन लेख्यौँ। अनि त्यसपछि अर्को दिन जाँदाखेरि के भनियो भने अब लास आउनु गाह्रो छ, तपाईँहरू यस्तो अर्को निवेदन वडाबाट लेख्न लाउनुहोस् कि अब उतै अन्त्येष्टि गरेर अस्तु भए पनि पाऊँ भनेर भन्यो। अब अर्को ताल जाँदा के भन्ने हो, कसो भन्ने हो, अब यसरी कुरा फेरिँदैछ। तर हाम्रो अन्तिम कुरा भनेको चाहिँ के छ भने अब हामीलाई डेड बडी चाहियो। अनि अब भएको के छ कस्तो छ, अब क्षतिपूर्ति अब नहुने कुरा त भइहाल्यो। अब त्यो त
दुर्गा प्रसाईलाई भेट्यो भने तपाईँ के भन्नुहुन्छ, कस्ता खालको कुरा राख्नुहुन्छ दुर्गा प्रसाई?
दुर्गा प्रसाईज्यूलाई भेट्यो भने म के भन्छु भने अब तपाईँले धेरै लासहरू, अलपत्र परेको लासहरू, अब खाडी मुलुकमा फँसेको मान्छेहरूलाई ल्याउनमा धेरै मद्दत गर्नुभएको छ, उद्धार गर्नुभएको छ। त्यस्तै कुरा अब देखिन्छ, सुनिन्छ, प्रत्यक्ष पनि भेटिया छ, रुमर पोर्टल्सहरूमा सुनिन्छ। अब हाम्रो पनि केही सहयोग गर्नुहुन्छ, अब जति सक्दो, अब तपाईँको पनि बसमा छ कि छैन, तर सक्दो सहयोग गर्नुहोस्। केही तपाईँको इन्टेलिजेन्स केही छ भने अब हामीलाई।
एउटा श्रीमानको शव कुरेर बसिरहेको महिलालाई शव नेपाल ल्याउन मद्दत गरिदिनुहोस् भन्नुहुन्छ।
हजुर, श्रीमानको शव कुरिरहेको महिलालाई, कान्छा छोराको शव कुरिरहेको आमा बाउलाई, एउटा अब टुरा भएको छोरालाई एउटा शव ल्याउन मद्दत गरिदिनुहोस्, अनि त्यसको अन्त्येष्टि राम्ररी गरौँ भनेर अब भन्छु म।
अन्तिममा सम्पूर्ण नेपालीलाई जुन अब हामी रसिया जान्छौँ, दुबई पुगेर रसियामा धेरै कमाइ हुन्छ, रसियन आर्मीमा 7-8 लाख रुपियाँ महिनाको हुन्छ भनेर रसिया जान चाहनेहरू, रसिया जान जमर्को गर्दै हुने आम तमाम नेपालीलाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भने पैसा ठुलो कुरो होइन। अब हेर्नु हाम्रो भाइ पनि अब पैसा पैसा भन्दा भन्दै अब त्यसरी रसिया गयो। अब त्यहाँ अब चाँडै एक वर्षमै पिआर पाउने, अनि त्यहाँ जताबाट जे पनि गर्न पाउने, अब जुन देश पनि जान पाउने। अनि अर्को कुरा भनेको अरू अरू कर्मचारी अरू पेसामा भन्दा त्यसमा 4 गुणा बढी पैसा हुने भन्ने हल्ला, भन्ने रुमरले एउटा गिरोह नै लागेको छ अरे नेपालबाट मान्छे रसिया लानको लागि, दुबई हुँदै रसिया लानको लागि। अनि त्यहाँको अब उसले प्रलोभन देखाउँछ। अब मान्छे त दुःखमा हुन्छ, पीडामा हुन्छ, प्रलोभनमा परिहाल्छ के, तर त्यसमा नपर्नुहोस्। यसरी अब हामीले हाम्रो भाइ गुमायौँ, अब हाम्रो बुहारीले अब श्रीमान गुमायो, भतिजले बाउ गुमायो, अब हाम्रो बाबाआमाले छोरा गुमायो होइन। तर त्यसरी प्रलोभनमा नपर्नुहोस्। अब पैसा भनेको त अब के भन्ने, अब तकदिरमा छ भने अब मिहिनेत गरियो भने हुन्छ होला, तर हाम्रो यो ज्यान, हाम्रो यो शरीर अब महत्त्वपूर्ण कुरा हो।
यसलाई जोखिममा राखेर जुन नेपाल सरकारले तोकेको अवैधानिक भनेको देश छ अथवा इलिगल भनेको देश छ, त्यो देशमा नजान अनुरोध गर्नु।
हजुर हजुर, एक्ज्याक्टली। अब देशलाई अब हामीलाई सबैलाई थाहा छँदैछ, युक्रेन रसियाको वार भइरहेछ। अब यो लगभग 2 वर्षै हुन लागिसक्यो। अब जोखिम छ। अब हाम्रो भाइको त्यस्तो भयो भन्ने सुनियो बममा परेर। अब हाम्रो शरीरभन्दा ठुलो कुरो त पैसा होइन होला।
युद्धमा मृत्यु भएको कि कसरी, कारण तपाईँले थाहा पाउनुभयो कसरी मृत्यु भयो?
युद्धमा, हजुर, युद्धमा मृत्यु भयो भन्ने कुरा छ। हजुर, गोलीबारीमा भन्दा नि बम ब्लास्ट भएर, बम एक्सप्लोसिभ चाहिँ ब्लास्ट भएर मृत्यु भयो भन्ने अब रिपोर्ट आएको छ।
गोलीबारीमा मृत्यु भयो कि बम? तपाईँले के के पाउनु भएको छ त्यहाँ मृत्यु भएको कागजपत्र के पाउनु भएको छ?
मृत्यु भएको कागजपत्र अब एउटा डेथ सर्टिफिकेट पाएको छौँ, अनि परराष्ट्र मन्त्रालयलाई आएको एउटा चिठी पाएको छौँ होइन। अनि अब त्यही हो, त्यहाँको एग्रिमेन्ट, त्यहाँसँग एग्रिमेन्ट भएको, मिलिट्री लमा एग्रिमेन्ट भएको योहरू, मिलिट्रीसँग एग्रिमेन्ट भएको कागज अब रसियन भाषामै पाएको छौँ। त्यति मात्रै छ हुन्छ।
अब त्यहाँ क्षतिपूर्ति हुन्छ, जुन रसियन सरकारले दिने क्षतिपूर्तिहरू होला होइन, रसियन सरकारले दिने जुन आफ्नो सेनालाई चाहिँ सद्गत भएपछि परिवारलाई दिने जुन सेवा सहयोग हुन्छ नि, त्यो चाहिँ तपाईँले पाउने जस्तो छ कि छैन अथवा त्यसका लागि के पहल भएको छ?
हजुर हजुर। अब हाम्रो काउन्सिलर विभागमै गएर बुझ्दा अब क्षतिपूर्ति चाहिँ अब ढिलो चाँडो हुन्छ होला, तर अब लासको आशा चाहिँ नगरौँ। त्यो भन्दाखेरि के बुझ्यो भने अब क्षतिपूर्ति चाहिँ हुन्छ होला, अब के हुन्छ, कति हुन्छ, कसरी हुन्छ त्यो अझै थाहा छैन, कहिलेसम्म हुन्छ त्यो थाहा छैन होइन। अब ढिलो चाँडो हुन्छ होला भन्ने आशा देखाउनु भएको छ। अब त्यसमा नि फेरि के स्लिप हुने हो कि कुराहरू होइन, अब त्यसमा केही थाहा छैन हामीलाई। त्यो भन्नुभएको छ क्षतिपूर्तिको बारेमा। अब लासको बारेमा चाहिँ आउँदैन भन्नुभएको छ होइन, तर अब हामीलाई चाहियो, अब हाम्रो त धर्म संस्कृति अनुसार अब छुट्टै तरिकाले गर्छ।
अन्तिममा के भने काउन्सिल विभागले तपाईँलाई के भनेर थमती गरेर पठाए?
अब काउन्सिलर विभागले के भन्नुभयो भने अब लास आउँदैन, अब तपाईँहरू निवेदन लेख्नुहोस्, अब किनभने त्यो लास ल्याउन पनि गाह्रो छ, ल्याउँदा खर्च हुन्छ, उल्टै त्यो जति क्षतिपूर्ति आउने त्योभन्दा बढी खर्च हुन्छ। अनि अब त्यसको आशै छोडिदिनुहोस्। अब भनौँ भने अन्तिम अस्तुसम्म भने हामी ल्याउने कोसिस गर्छौँ भनेर भन्नुभयो।
ए, अस्तुसम्म ल्याउने कोसिस गर्छौँ, लासको आश नगर्नुहोस् भन्नुभयो है।
हजुर।